स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। अहिले हामी तिहार विशेष कार्यक्रममा रहेका छौँ। तिहार विशेष कार्यक्रममा लक्ष्मी पूजाको साधनाको विशेष कुराहरू हामी गर्दै आइरहेका छौँ। कसरी गर्ने, कुन कुन कुरालाई ध्यान दिने, यहाँको प्रभावशाली समय के हो, यो बुझ्नु अत्यन्त आवश्यक छ। प्रभावशाली समयमा गरिएका कामहरू सफल रहन्छन्। समय किन आवश्यकता पर्छ, किन त्यही टाइममा मात्रै भगवानको उपासना गर्नुपर्ने, अर्को समयमा गर्न पाइँदैन? धेरै मानिसको जिज्ञासा रहेको छ। भगवानको उपासना यहाँले जुनसुकै समयमा पनि गर्न सक्नुहुन्छ, जुनसुकै समयमा त्यति बेला गर्न सक्नुहुन्छ जति बेला भगवानबाट यहाँलाई कुनै पनि प्रकारको आश छैन। आश छैन भने जुनसुकै बेलामा गर्न सक्नुहुन्छ। तर केही कुरा चाहिँ प्राप्ति होस् भन्नुहुन्छ भने त्यसको लागि विशेष समय चाहिन्छ। विशेष समयमा गरेका कामहरू विशेष फलदायी रहन सक्ने सम्भावना बढिराखेका हुन्छन्। त्यसकारण हामी यहाँलाई लक्ष्मीको पूजाको विषयमा यहाँको समय के कस्तो रहन्छ, यहाँको राशिगत हिसाबले के के कुरालाई ध्यान दिने, लक्ष्मीलाई के के कुराहरू चढाउने, घरको कुन कुन पक्षलाई विशेष ध्यान दिने भन्ने विषयमा जानकारी गराइरहेका छौँ। मेष राशिको विषयमा हामीले जानकारी गराइसकेका छौँ। आज हामी सुरु गर्छौँ वृष राशि। जो जो वृष राशि हुनुहुन्छ उहाँले केही केही कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। सर्वप्रथम उहाँको अशुभ समय कुन कुन हो, यहाँलाई चाहिँ फेभरेबल अथवा चाहिँ फेभर नगर्ने समय कुन कुन हो लक्ष्मी पूजाको लागि, यो कुरा थाहा पाउनु अत्यन्त आवश्यक छ। र यो समय रहेको छ यहाँको लागि तुला लग्न। तुला लग्न भन्नाले बिहानको 6 देखि 8 बजेर 23 मिनट बिहानको समय, बिहानको 6 बजेदेखि 8 बजेर 23 मिनटको जुन समय हुन्छ यो अशुभ समय। यदि तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ र त्यो समयमा लक्ष्मी पूजा गराउने सोचमा हुनुहुन्छ भने त्यो समय यहाँको लागि शुभ मान्न सकिँदैन, एकदमै ध्यान दिनुहोला। त्यस्तै धनु लग्न, धनु लग्न भन्नाले 10:34 देखि 12:35 सम्म यो बिहानको समय रहेको छ। 10:34 देखि 12:35 सम्म यो यहाँको लागि अशुभ समय रहन्छ। त्यस्तै मेष लग्न, मेष लग्न भन्नाले बेलुकाको 5:30 बजेदेखि लगभग 7 बजेसम्मको समय, 6 बजेर 59 यो 7 बजेको समय रहन्छ। यो समय यहाँको लागि शुभ मान्न सकिँदैन। अब यहाँले अरू समय छान्नु पर्ने हुन्छ। यहाँको लागि विशेष प्रभावशाली समय म यहाँलाई भन्न गइरहेको छु। विशेष प्रभावशाली समय भनेको वृष लग्न। वृष लग्न बेलुका 7 बजेदेखि 8 बजेर 58 मिनट लगभग 9 बजेको जुन समय हुन्छ यो यहाँको लागि अत्यन्त प्रभावशाली रहन्छ। वृष लग्न स्थिर लग्न पनि हो। त्यस्तै कुम्भ लग्न, कुम्भ लग्न भन्नाले 14:30 बजेदेखि दिउँसोको 2 बजेर 30 मिनटदेखि 3 बजेर 56 मिनटसम्म यो अत्यन्त प्रभावशाली रहन्छ। यदि तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ र व्यावसायिक ठाउँमा यहाँले लक्ष्मी पूजा चाहिँ दिउँसोको समयमा गर्नुपर्ने छ भने यो समय यहाँको लागि अत्यन्त प्रभावशाली रहन्छ। अन्य समयमा वृश्चिक लग्न चाहिँ न्युट्रल रहेको छ, त्यति अशुभ पनि छैन शुभ पनि छैन यो, किनभने वृष राशि यहाँले एकदम ध्यान दिनुपर्ने भनेको वृष लग्न र कुम्भ लग्न। वृष लग्न भन्नाले 7 बजेदेखि 8 बजेर 58 मिनटको समय। त्यस्तै कुम्भ लग्न भन्नाले 14:30 देखि 15:56 अर्थात् 3 बजेर 56 मिनटको समय यहाँको लागि अत्यन्त प्रभावशाली रहन्छ। यो समयमा यहाँले लक्ष्मीलाई प्रिय लाग्ने, लक्ष्मीलाई मनपर्ने वस्तुहरू यहाँलाई मैले भनिराखेको छु। कमलको फुल, कमलगट्टा, भोजपत्र, त्यस्तै मुगीको दाना, शालिग्राम, श्रीयन्त्र र चाँदीको प्रतिमा, लक्ष्मीको प्रतिमालाई यहाँले मखमलको थैलीमा राखेर षोडशोपचारले पूजा गरेर पण्डितजीहरूको सहयोग पनि लिन सक्नुहुन्छ अथवा चाहिँ आफै पनि गर्न सक्नुहुन्छ। यो समयमा विशेष गरेर वृष लग्न र कुम्भ लग्नको समयमा पूजा गरेर यहाँले आफ्नो सेफमा राखिदिनु होला। सेफ राख्ने अथवा चाहिँ दराज राख्ने स्थान भनेको चाहिँ नि विशेष गरेर उत्तरतर्फको ठाउँ विशेष प्रभावशाली रहन्छ। उत्तरतर्फको ठाउँ, पूर्वतर्फको ठाउँ, ईशानतर्फको ठाउँ। उत्तरको ठाउँमा दक्षिणतर्फबाट उत्तर खुल्ने गरेर दराजलाई स्थापना गर्नुपर्ने हुन्छ र त्यस दराजमा यहाँले अथवा चाहिँ क्यास काउन्टरमा यहाँले लक्ष्मी पूजा गर्दाखेरिको जुन वस्तुहरू हुन्छन् ती वस्तुहरूलाई श्रद्धापूर्वक विश्वासपूर्वक त्यस स्थानमा राखिदिनु भयो भने पक्कै पनि यहाँको व्यापार व्यवसाय अथवा चाहिँ घरको आर्थिक अवस्थालाई चाहिँ सुधार गराउँछ, राम्रो गराउँछ। वृष राशिवाला व्यक्तिहरूको चाहिँ अडियाको केही दशाको प्रभाव पनि रहेको हुनाले यहाँले अझै यी नियमहरूलाई फलो गर्दाखेरि अझै सहज गराउँछ, अझै राम्रो गराउँछ। समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण, आधुनिक प्रविधिबाट
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले तिहार विशेष कार्यक्रम लिएर आएका छौँ। तिहार विशेष कार्यक्रममा लक्ष्मीको साधना गर्दाखेरि, लक्ष्मीको पूजा गर्दाखेरि यहाँको राशिगत हिसाबले कुन कुन समय बढी शुभ रहन्छ, वास्तुका कुन कुन पक्षले असर गरेको हुन्छ भन्ने कुरालाई पनि यहाँले जानकारीमा राख्नुपर्ने हुन्छ। हामी मिथुन राशिको विषयमा कुरा गर्दैछौँ। हामीले दुईटा राशिको विषयमा कुरा गरिसक्यौँ, मेष राशि र वृष राशिको विषयमा। आज मिथुन राशिमा, मिथुन राशिको तिनवटा समय यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ अशुभ कारक मानिन्छ यहाँलाई। तिनवटा समय भन्नाले वृश्चिक लग्न, वृश्चिक लग्न यहाँको राशिगत हिसाबले त्यति राम्रो मान्न सकिँदैन। वृश्चिक लग्न भन्नाले 8:25 देखि 10:40 बजे बिहानको समय हो यो। 8:25 देखि 10 बजेर 40 मिनटको समय त्यति शुभ मान्न सकिँदैन। यदि व्यापार व्यवसाय गर्ने ठाउँमा यहाँले लक्ष्मी पूजा गर्ने जुन सोच बनाउनु भएको छ भने यो समय यहाँले त्याग गर्नुपर्ने हुन्छ। र त्योभन्दा बाहेक अर्को मकर लग्न, मकर लग्न भन्नाले 12:46 बजेदेखि 14:29 बजेसम्म, 12:46 बजेदेखि 14:29 बजेसम्म यो पनि यहाँको लागि त्यति शुभ मान्न सकिँदैन। त्यस्तै वृष लग्न, वृष लग्न भन्नाले 7 बजेदेखि 8 बजेर 58 मिनटको जुन समय हुन्छ यो पनि यहाँको लागि त्यति शुभ मान्न सकिँदैन। यहाँको राशिगत हिसाबले कुन कुन समय बढी प्रभावशाली रहन्छ यो कुरा हामी भन्न गइरहेका छौँ। सिंह लग्न मिथुन राशिको लागि अत्यन्त प्रभावशाली रहन्छ। यो रात्रिकालीन समय रहेको छ। रात्रिकालीन समय 1 बजेर 31 मिनटदेखि 3 बजेर 45 मिनटको समय यो अत्यन्त प्रभावशाली छ। यो समयको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। त्यस्तै अर्को समय रहेको छ कुम्भ लग्न। कुम्भ लग्न भन्नाले 14:30 देखि 15:56, दिउँसोको 2 बजेर 30 मिनटदेखि 3 बजेर 56 मिनटको जुन समय हुन्छ लक्ष्मी पूजाको लागि अत्यन्त प्रभावशाली रहन्छ। व्यापार व्यवसाय छ भने कुम्भ लग्नको प्रयोग गर्नुहोस् यहाँले र घरको लागि रात्रिकालीन सिंह लग्नको समय यहाँले प्रयोग गर्न सक्नुहुन्छ। वास्तुका अन्य कुराहरूलाई ध्यान दिँदाखेरि यहाँको घरमा यदि दक्षिण पश्चिम गहिरो छ भने यसले चाहिँ विशेष असर गरिराखेको हुन्छ आर्थिक क्षेत्रमा। त्यस्तै उत्तरका भागहरूमा दक्षिण पश्चिमले ऋण बढाउँछ, यहाँको उठ्नुपर्ने पैसाहरू पनि उठाउँदैन। र उत्तरतर्फ वास्तुका डिफेक्टहरू रहेका छन्, असरहरू रहेका छन् भने यसले चाहिँ यहाँलाई व्यापार व्यवसायमा विविध प्रकारका समस्याहरू लिएर आइराखेको हुन्छ। ऋण समयमा तिर्न नसक्ने अथवा चाहिँ व्यापार व्यवसायमा उतार चढाव आउने सानातिना कुराले पनि बढी प्रभाव चाहिँ पारिराखेको हुन्छ। त्यसकारण मिथुन राशिवाला व्यक्तिहरूले केही उपाय गर्नुपर्ने हुन्छ। त्यो उपाय रहेको छ ऋण मोचन मङ्गल स्तोत्र। यदि ऋण लागेको छ भने, ऋण तिर्न सक्नुभएको छैन भने ऋण मोचन मङ्गल स्तोत्रको पाठ यहाँले गराइदिनु होला। 108 आवृत्ति, 108 आवृत्ति। लक्ष्मीलाई मनपर्ने प्रिय वस्तुहरू मैले यहाँलाई भनिसकेको छु। कमलको फुल, कमलगट्टा, त्यस्तै चाहिँ बेसार, मुगीको दाना, यावत जति पनि कुराहरू मैले भनेको छु त्यो चाहिँ लक्ष्मीलाई अर्पण गरिदिनु होला र आफ्नो सेपमा यही वस्तुहरू सही समयमा, जुन समय मैले यहाँलाई भनेको छु शुभ समय, त्यो समयमा स्थापना गरिदिनु भयो भने पक्कै पनि शुभ फल यहाँले प्राप्त गर्न सक्नुहुन्छ। आजको समय लगभग सिद्धिसकेको छ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन यहाँले डाउनलोड गर्नुहोला र यहाँको जिज्ञासाहरू हामीलाई पठाउनुहोला। वास्तु मन्थन एप्लिकेसनमा यहाँले हाम्रो नियमित कार्यक्रम पनि हेर्न सक्नुहुन्छ। त्यसमा यहाँलाई यहाँको जीवनमा उपयोगी धेरै कुराहरू यहाँले पाउन सक्नुहुन्छ। यहाँले हेर्नुहोला, त्यसका कमेन्टहरू, त्यसमा कमेन्ट गर्नुहोला, त्यसलाई अझै राम्रो कसरी गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ, जीवन उपयोगी अझै बढी कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि यहाँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यति भन्दै बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।